र यति बेला हामी देख्न सक्छौँ हर्क साम्पाङ मन्त्रालयमा भेट गरिसके पछाडि आउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। जस्तो तपाईँको गाग्रो खोसियो नि बाहिर, यो विषयमा चाहिँ के छ?
उहाँहरूलाई फोन गरेको थिएन।
तपाईँ रित्तो गाग्रो थोत्रो गाग्रो बोकेर आउनुभएको थियो,
त्यो चाहिँ अब गृह मन्त्रालयको कुरा हो। अब उहाँहरूले त्यो चाहिँ नल्याई आउनु भन्नुभएको छ, त्यसले गर्दाखेरि
मेयर साहब, हजुरले अर्थमन्त्रीसँग के कुरा राख्नुभयो मेयर साहब?
मेयर साहब, जस्तो कि प्रोटोकल अनुसार नै तपाईँले
बजेट सुनिश्चित गरिदिनुपर्छ, खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही हो उहाँहरूलाई भन्नु।
कति निकास गर्ने कुरा भएको छ?
त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ के अरे, त्यतिको छ, 5 अर्ब 72 करोड यस्तो छ, त्यही कुराहरू छ।
5 अर्ब विनियोजन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको।
के त अब तपाईँ फर्किने हो कि के हो त अब?
म प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाइरहेको छु
अहिले त्यहीँ जाँदै हुनुहुन्छ।
है।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ कम्तीमा अब चाहिँ,
म सकारात्मक हुनुपर्छ।
अझ चाहिँ प्रधानमन्त्रीको आज अर्को कार्यक्रम पनि छ, तपाईँसँग समय दिने कुरा भएको छ कि या त फेरि त्यहाँ
म उहाँलाई पत्र दिइरहेको छु एउटा,
पनि जानकारी गराउनु भएको छैन?
जानकारी उहाँलाई भएको छ, जानकारी भएको छ,
यहाँ अर्थ मन्त्रालय या खानेपानीमा चाहिँ जानकारी भएको थिएन?
त्यहाँ पनि जानकारी भएको थियो भनौँ न अब।
तपाईँ आउँदाखेरि चाहिँ त्यो पर्मिसन लिएर आउनु भएन कि
किनभने अब त्यो सचिवहरूले फोन उठाउनुहुन्न, समस्या त्यो पनि छ फेरि होइन। अब स्वकीय सचिवहरूले फोन उठाइदिए हुन्थ्यो भन्ने पनि हो होइन। हामी त्यतिकै त्यो काम गरेको, त्यतिकै त कुरा गरे हुँदैन हामीले होइन, कामले नै फोन गरे हुन्छ, त्यतिखेर उठिदिए हुन्थ्यो भन्ने हो। अब उठ्दैन, त्यसले गर्दाखेरि एपोइन्टमेन्ट लिने कुरा पनि भएन।
मेयर साहब, तपाईँ आफै धेरै लोकप्रिय पनि हुनुहुन्छ र खटिनु पनि भएको छ फिल्डमा।
हो, थुप्रो थुप्रो दुःख गरेको छु, थुप्रो दुःख गरेको छु।
तपाईँले गरेको कामले चाहिँ जस पानी आएको छ भन्ने कुरा पनि छ त्यहाँ, त्यो समाधान अझ निरूपण भइसकेको छैन।
हो होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि
तपाईँले गरेको कामबाट चाहिँ अहिले कति घरधुरी चाहिँ लाभान्वित भएको छन् या त फेरि कति
सबैले खाइरहेछन्, सबैले खाइरहेछन्,
समय खाइरहेछन्, वर्षभरि नै पुगिरह?
त्यही त भने त सबैले खाइरहेछन्, तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। यो दूरदर्शी नेताले त त्यो होला नि त गर्ने त
जस्तो तपाईँले यो पानीको मुद्दा बोक्नु भएको छ नि, यसलाई चाहिँ राजनीतिक मुद्दा पनि भन्छन् के भन्नेले, तपाईँको टीका टिप्पणी गर्नेले।
हो। होइन, यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो। किनभने खानेपानी चाहिँ अक्सिजन पछाडिको होइन दोस्रो तत्त्व हो जीवित रहनलाई।
तर
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
यति महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा कार्यपालिकाको तपाईँका सदस्यहरूको साथ सहयोग चाहिँ अलिकति नभएको कि?
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन कता एयरपोर्ट। अब त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज यो।
मेयर साहब, जस्तो कि अब सरकारले एउटा नारा दिएको छ गाउँ गाउँमा सिंहदरबार, तपाईँ सिंहदरबार पटक पटक पनि आइसक्नुभयो, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
हो हो, मेरो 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 ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए।
तपाईँले चाहिँ सिंहदरबार गाउँमा पुगेको जस्तो अनुभव गर्नुभयो?
खास गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ यति बेला अर्थमन्त्रीसँग भेटको लागि भित्र हुनुहुन्छ र धरानमा खानेपानीको जुन दीर्घकालीन समस्या छ यसको चाहिँ दीर्घकालीन समाधानको बाटो अपनाउनको लागि अर्थ मन्त्रालयले चाहिँ बजेट विनियोजन गरिदिनु पर्यो भन्ने मागसहित उहाँ आउनुभएको र जुन कोशीको पानी धरान लगेर जनतालाई खुवाउने उहाँको उद्घोष थियो चुनावताका, यो अझै पनि उहाँले यसलाई निरन्तरता राख्नु भएको छ र जनतालाई जसरी पनि प्यास मेट्नको लागि अथवा भनौँ खानेपानी उपलब्ध गराउनको लागि दीर्घकालीन समस्याको समाधान भनेको कोशीको पानी धरानसम्म लानु उपयुक्त हुन्छ र त्यसको लागि 5 अर्ब बजेट लाग्ने भएकोले त्यो बजेट सङ्घीय सरकारले छुटाउनुपर्छ, धरानलाई उपेक्षा भयो भन्ने हिसाबले उहाँ रित्तो गाग्रो बोकेर धरानबाट काठमाडौँ आउनुभएको थियो र बाहिर सिंहदरबार बाहिर उहाँको गाग्रो प्रहरीले खोसे पछाडि उहाँ रित्तो हात अर्थ मन्त्रालयभित्र छलफलमा हुनुहुन्छ र योभन्दा अगाडि खानेपानी मन्त्रालयमा पनि जानुभएको थियो र यति बेला हामी देख्न सक्छौँ हर्क साम्पाङ मन्त्रालयमा भेट गरिसके पछाडि आउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ हर्क साम्पाङ यति बेला आउँदै हुनुहुन्छ। पक्कै नै सकारात्मक कुराकानी भएको छ, हामी देख्न सक्छौँ। मेयर साहब के छ के?
छोटो संवाद गरौँ है, कतातिर राख्ने? यही ठिक होला, अर्थ मन्त्रालय पनि देखिन्छ। मेयर साहब, के भयो संवाद, के के भयो?
पोजिटिभ छ, पोजिटिभ छ।
नगरौँ न यार,
हामी सप्तकोशीको पानीको प्रोजेक्ट अगाडि बढाइदिन्छौँ भन्ने कुरा नै खानेपानी र ऊबाट आएको छ।
देखिएन, अलिकति टाढा भइदिनु न।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ मेयर साहब, अब केही आशा अपेक्षा भयो बढ्यो?
अब उहाँहरूले भन्नुभएको छ, अब उहाँहरूले भन्नुभएको छ, अब के भन्ने
मेयर साहब, जस्तो कि हामीले देख्यौँ तपाईँलाई यहाँनिर 2 घन्टा जति कुराइयो, किन चाहिँ तपाईँले पूर्व जानकारी दिएर आउनु भएको थिएन कि या त फेरि चाहिँ यहाँ अर्थ मन्त्रालयबाट त्यो किसिमको भ्यालुएसन तपाईँले पाउनु भएन?
होइन, यस्तो छ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो, त्यसलाई चाहिँ मैले अन्यथा मानिनँ। मिटिङमा हुनुहुन्थ्यो, मिटिङमा आउने बित्तिकै भेट चाहिँ भएको हो।
पूर्व जानकारी तपाईँले गराउनु भएको थिएन?
थिएन मैले।
जस्तो तपाईँको गाग्रो खोसियो नि बाहिर, यो विषयमा चाहिँ के छ?
उहाँहरूलाई फोन गरेको थिएन।
तपाईँ रित्तो गाग्रो थोत्रो गाग्रो बोकेर आउनुभएको थियो,
त्यो चाहिँ अब गृह मन्त्रालयको कुरा हो। अब उहाँहरूले त्यो चाहिँ नल्याई आउनु भन्नुभएको रहेछ, त्यसले गर्दाखेरि।
मेयर साहब, जस्तो कि प्रोटोकल अनुसार नै तपाईँले
बजेट सुनिश्चित गरिदिनुपर्छ, खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही हो उहाँहरूले भन्नु।
कति निकास गर्ने कुरा भएको छ?
त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ के अरे, त्यतिको छ, 5 अर्ब 72 करोड यस्तो छ, त्यही कुराहरू छ।
5 अर्ब विनियोजन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको।
के त अब तपाईँ फर्किने हो कि के हो त? अब
म प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाइराख्छु।
अहिले त्यहीँ जाँदै हुनुहुन्छ
है।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ कम्तीमा अब चाहिँ?
म सकारात्मक हुनुपर्छ, हुनुपर्छ।
अझ चाहिँ प्रधानमन्त्रीको आज अर्को कार्यक्रम पनि छ, तपाईँसँग समय दिने कुरा भएको छ कि या त फेरि त्यहाँ
म उहाँलाई पत्र दिइराख्छु एउटा,
पनि जानकारी गराउनु भएको छैन?
जानकारी उहाँलाई भएको छ, जानकारी भएको छ।
यहाँ अर्थ मन्त्रालय या खानेपानीमा चाहिँ जानकारी भएको थिएन?
त्यहाँ पनि जानकारी भएको थियो भनौँ न अब।
तपाईँ आउँदाखेरि चाहिँ त्यो पर्मिसन लिएर आउनु भएन के छ?
किनभने अब त्यो सचिवहरूले फोन उठाउनुहुन्न, समस्या त्यो पनि छ फेरि होइन। अब स्वकीय सचिवहरूले फोन उठाइदिए हुन्थ्यो भन्ने पनि हो होइन। हामी त्यतिकै त्यो काम गरेको, त्यतिकै त कुरा गरे हुँदैन हामीले होइन, कामले नै फोन गरे हुन्छ, त्यतिखेर उठिदिए हुन्थ्यो भन्ने हो। अब उठ्दैन, त्यसले गर्दाखेरि एपोइन्टमेन्ट लिने कुरा पनि भएन।
मेयर साहब, तपाईँ आफै धेरै लोकप्रिय पनि हुनुहुन्छ र खटिनु पनि भएको छ फिल्डमा।
हो, थुप्रो थुप्रो दुःख गरेको छु, थुप्रो दुःख गरेको छु।
तपाईँले गरेको कामले चाहिँ जस पानी आएको छ भन्ने कुरा पनि छ त्यहाँ, त्यो समाधान अझ निर्कल भइसकेको छैन।
हो होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि।
तपाईँले गरेको कामबाट चाहिँ अहिले कति घरधुरी चाहिँ लाभान्वित भएको छन् या त फेरि कति
सबैले खाइरहेछन्, सबैले खाइरहेछन्,
समय खाइरहेछन्, वर्षभरि नै पुगिरह?
त्यही त भने त सबैले खाइरहेछन्, तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। एउटा दूरदर्शी नेताले त त्यो होला नि त गर्ने त।
जस्तो तपाईँले यो पानीको मुद्दा बोक्नु भएको छ नि, यसलाई चाहिँ राजनीतिक मुद्दा पनि भन्छन् क्या भन्नेले, तपाईँको टीका टिप्पणी गर्नेले।
हो होइन, यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो। किनभने खानेपानी चाहिँ अक्सिजन पछाडिको होइन दोस्रो तत्त्व हो जीवित रहनलाई।
हजुर, तर
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
यति महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा कार्यपालिकाको तपाईँका सदस्यहरूको साथ सहयोग चाहिँ अलिकति नभएको कि?
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन कता एयरपोर्ट। अब त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज यो।
मेयर साहब, जस्तो कि अब सरकारले एउटा नारा दिएको छ गाउँ गाउँमा सिंहदरबार, तपाईँ सिंहदरबार पटक पटक पनि आइसक्नुभयो, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
हो हो, मेरो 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 ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए र टाइम मिलाइदिए।
तपाईँले चाहिँ सिंहदरबार गाउँमा पुगेको जस्तो अनुभव गर्नुभयो?
अब यसरी यो चाहिँ नि बिना टाइमको आउनु नपर्ने थियो कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो। म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छु, त्यस्तो समस्या हुन्छ। अब हामीले मलाई नै समस्या भने सर्वसाधारण धेरै समस्या हुन्छ।
मेयर साहब? मैले कुरा सोध्न लाग्यो मेयर साहब, हजुरले पानी ल्याउनु भयो आफ्नै पहलमा धरानमा होइन, त्यो पानीले अहिले कति जति पुगेको छ र कहिलेसम्म पुग्छ?
हो हो
साँच्चीकै नपुग्ने भएर फेरि आउनु भएको के छ?
हो, त्यही त भनेको त, हो हो हो, त्यही त भनेको त, त्यही त भनेको त। चैत वैशाखमा दुःख हुन्छ अलिकति होइन, पहिला चाहिँ असोजदेखि हुन्थ्यो, अहिले चाहिँ चैत वैशाखमा अलिक दुःख हुन्छ। तर मेरो कार्यकाल पछाडि के गर्छ धरानले भन्ने सोच्नु पऱ्यो नि मैले त, होइन र? मैले त जसरी पनि खुवाउँछु, भिर पाखा कता कुदेर अब अझै अर्को जिल्लाबाट ताप्लेजुङबाट पनि ल्याउँछु म कुन दिन पानी है। ल हुन्छ, त्यति भनौँ हजुर।
ल भयो, ल जाउँ, ल ल एकछिन छोडिदिनु है सर, उतापट्टि कार्यक्रम छ, ल छोडिदिनुहोस् त सर।
म त्यहाँ एकचोटि जान्छु, म उहाँलाई एउटा पत्र मात्रै दिइराख्छु के।
भैलो छोडेर जानुहुन्छ कि लिएर जानुहुन्छ?
छोडिदिनुहोस् ल।
मेयर साहब खै कुरै गर्न पाइएन।